तपाईँले मनसुनमा प्रेममा आउने इगो, असमझदारीलाई प्रस्तुत गर्नुभएको छ। तपाईँलाई लाग्छ कि वास्तविक जीवनमा पनि जुन प्रेमका कथाहरूमा ह्याप्पी इन्डिङभन्दा बढी ज्यादा ट्रेजेडी, अधुरा अथवा पीडादायी कुराहरू बढी हुन्छन्?
ह्याप्पी इन्डिङको एउटा छुट्टै महत्त्व छ होइन। मान्छेलाई एकदमै कम्प्लिट एउटा प्याकेज पाए जस्तो सन्तुष्ट एउटा बनाउने खालको एलिमेन्ट्सहरू चाहिँ ह्याप्पी इन्डिङमा हुन्छन् होइन। त्यो कस्तो भने रेस्टुरेन्टमा गएर खाइसके पछाडि टक्क चाहिँ एकदम मजा आयो भनेर गयो तर बिर्स्यो कि, त्यो टाइपको हुनसक्ला। तर तपाईँलाई एउटा याद दिलाउने खालको वर्षौँसम्म मस्तिष्कमा हिट गरिराख्ने त्यो इन्डिङ चाहिँ अलिकति ट्रेजिकै हुन्छ जस्तो लाग्छ मलाई। तर म चाहिँ दुईवटा ठ्याक्कै दुईवटा नगरेर बिचबाट जान्छु। त्यो भनेको चाहिँ ओपन इन्डिङ, अलिकति पाठकलाई चाहिँ अब दिने के सोच्नको लागि, यस्तो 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 त भयो है भनेर एउटा क्लाइमेक्स पछाडिको एउटा चाहिँ केही सिनहरूमा चाहिँ कथा त्यहाँ हामी छोडिदिने, त्यसमा कोही मिले कोही बिछोड भए दुइटै कुरा छैन। यस्तो कुरा छ, ओहो कथा त सक्यो त, के गर्यो होलान् त्यसपछि यिनीहरूले, कहाँ गयो होलान्, यसले उसले भनेको मानी कि मानिन, ए यावत प्रश्नहरू आयो के। कथा जहाँ गएर अन्त्य भएको छ त्यहाँबाट सुरु भयो पाठकका मस्तिष्कमा। अब त्यो कथा चिया गफहरूमा हुन थाल्छन्, त्यसको डिस्कसन होइन, त्यसका डिस्कसनहरू सामाजिक सञ्जालमा हुन थाल्छन्, हुन् भन्ने चाहन्छु म चाहिँ। मैले इजोरिया भन्ने किताबमा पनि लगभग लगभग ओपन इन्डिङ गरेको रहेछु है। मैले इन्टेन्सनली ओपन इन्डिङ गर्छु भनेर गरेको थिइनँ, त्यो मेरो त्यसो कता कताबाट त्यो संयोगवश हुँदो रहेछ क्या। मैले चाहिँ के ठानेँ भने कथा यहीँ लगेर छोडिदिन्छु, अब पाठकहरूले आफैले सोचुन् अब, किनभने कथामा मैले धेरै कुराहरू चाहिँ क्लुहरू छोडिदिइसकेपछि अब त्यो सबैलाई चाहिँ नि व्याख्या गरिराख्नु पनि जरुरी ठान्दिनँ कि। तर पाठकहरूले चाहिँ नि के सोच्नु हुँदो रहेछ भने व्याख्या गरिदियोस् भन्ने सोच्नु हुँदो रहेछ। अनि मलाई इजोरिया पढिसकेका पाठकहरूबाट आउँछ कि त्यो किसिमको चाहिँ मेसेज, लास्टमा के भएको थियो भनेर एक लाइनमा आउँछ। अब त्यो लास्टमा के भएको थियो भन्ने चिजलाई माथिदेखि नै भूमिका बाँधिएको छ कि।